यो काकाले, कान्छा काकाले अब अहिले जुर्ने साइतहरूमा केही भ्याउनु भएछ भने त्यो कुरा अब हेरौँ होइन। यस्तो कुरामा लजाउनु त लजाइहालिन्छ होइन। अब त्यो कुरामा धेरै नअड्क्यौँ होइन।
गएर लजाउनु सुरु गरिहाल्छ फेरि।
अब साइतहरू के कस्तो छ अब उहाँहरू पनि अब थोरै हेर्नुहुन्छ होला, कोही मान्छेलाई गरौँ अनि सायद गरेर एकचोटि जाउँ न त, ती हुन्छ भन्ने छैन क्या, तर भइहाल्दाखेरि राम्रो तरिकाले राम्रो होस्,
झनै राम्रो हो त।
धेरै राम्रो कुरो।
त्यसरी गरौँ। धेरै लजाउन शर्माउने काम नगरौँ।
लजाउने साउन अब तपाईँहरूको कुरो पनि सुन्दाखेरि के भन्ने भने
अप्ठ्यारो हुँदैछ क्या, यहाँ नगरौँ क्यामेरा
टर्च बालेको हौ, टर्च बालेको कहाँ रेकर्ड कहाँ भएको छ हेर त, टर्च बालिरहेको छैन।
क्यामेरा नतेर्छौँ न।
क्यामेरा त
क्यामेरा होइन यो
टर्च हो क्या, टर्च हो,
आइफोनले फेरि
टर्च हो त।
टर्च हो के।
बिना टच पनि लिइहाल्छ फेरि।
अब चाहिँ घर जाऊँ के।
कुरो यहीँ बिग्रिन्थ्यो क्या।
कत्रो कुरा निक्लिन आँटेको त क्यामेराले कुरो बिगारो।
होइन
होइन, हुनु चाहिँ हो कि
त बन्द गरेको क्यामेरा चाहिँ यता त यो त
क्यामेरा राख्नु
वार्तैले नै सबै कुरो समाधान हुन्छ, युद्ध गरेर समाधान हुँदैन, वार्तैले
बत्ती हो। हो त।
कोटाउन थाल्नु पऱ्यो के
समाधान हुने हो।
है?
उहाँको पनि समाधान गर्नु चाहिँ पाउनुपर्छ है उहाँले फेरि, हो कि?
यस्तो यस्तो अरे, यस्तो यस्तो कोटाउनु पर्छ अरे। के अरे?
यसरी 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 आफूपट्टि
अहिले पारा आउनु थाल्यो।
त्यो त यसो पो त,
आफूपट्टि
ए यता
त्यो त ऊ यसो पो त,
आफूपट्टि।
हजुर बाबा।
हामी पुरुषले कोटाउनु त होइन त, हामी पुरुष त के गर्ने भने क्या
ए हजुर बाबा।
गर्दै बस्ने हो होइन, होइन?
ए हजुर,
त्यो कोट्याउने चाहिँ के गर्छ अरे भने क्या, ए सुन न, कोट्याउने चाहिँ के गर्ने अरे भने क्या, अब त्यो ऊ आउँछ अरे क्या, मैले अघि एकजना शेर्पाको कथा पनि गरेँ नि, ऊ जन्ती
म यो कुरोमा अलिक थाहा छैन, बाङ्गाले भनिदिनु। हजुर
यसो गर्छ के यता
गएको होइन, जन्ती गएको
नबोल्नु,
यता के, किनभने उता कि यता जाउँ भनेर।
बेहुली खुब रुन्छ हो कि, खुब रुन्छ होइन।
हजुर हजुर।
रुएपछि अनि रु नानीहरू घरबाट हुन्छ गऱ्यो रुनहरू भन्छ क्या। र अनि के भन्छ अरे भने त्यो हुने कुरा चाहिँ हुँदैछ भने यसो गर्छ अरे क्या, यतातिर यसो गर्छ अरे, उहीँ आँखा चाहिँ हुनेवाला बेहुलासँगै हुन्छ अरे क्या। अब उसले चाहिँ त्यो सबै गन्छ अरे क्या।
बेहुलीको चाहिँ आँखा
पहिले त अब जुत्ता चप्पल थिएन, खाली खुट्टा जानुपर्ने, यस्तो बत्तीहरू नपाइने होइन। अनि गएर लमीले यसो हात छाम्थ्यो अरे क्या, यसो हात छाम्थ्यो अरे, कसको खस्रो हात छ होइन, कसको खस्रो हात छ, ऊ चाहिँ काम करी हुन्थ्यो अरे क्या, काम करी हुन्थ्यो अरे। अनि त्यो खस्रो हात भएकोलाई माग्थ्यो अरे। भने अहिले त अब यता देखाउ न, अगाडि अनुहार देखाउ त, पछाडि पनि देखाउ न, अब देखाएको हुन्छ।
साइडबाट देखाउ न।
हामीले हेर्नुभन्दा हो कि होइन, हामीले हेर्नुभन्दा तपाईँहरूको त अब त्यो दाहिने कुम देखाउ त ल, देब्रे कुम देखाउ न ल, दाहिने कान देखाउ न ल होइन, अब पछाडिको चाक देखाउ, चाक पनि देखाइदियो,
हाम्रो सेठुला साइडबाट देखाउ
अगाडिको भाग देखाउ होइन, होइन अगाडिको भाग देखाउनु त ल भनेर अगाडिको भाग पनि देखाइ, सबै देखिसकेको छ।
पछाडि
र एउटा पत्रकारले के भनेको छ अरे भने कपडाको के विश्वास संसार छर्लङ्ग छ अरे होइन। तपाईँहरूको उस्तो संसार छर्लङ्ग भइसकेको छ। अहिले हामी त जाने हो, भगवान् जप्ने हो, बस्ने हो। अनि के गर्छ भने मन पऱ्यो भने ऊ म त जान्छु उही भन्छ अरे क्या, ऊ म त जान्छु उही भन्दा रुन्छ अरे। अनि त्यसमा चाहिँ कुरा मिल्छ अरे। अनि मन परेन भने के गर्छ अरे भने ल तपाईँहरू आउनुभयो ओके छ, रहँदै गर्नु होला, धैर्य रहनुहोस्, तर कोही समय पर्खिनुहोस् है भन्छ अरे। म यस्तो काममा जान्छु है भन्छ अरे, फुत्त उछिटेर हिँडिजान्छ, भेटिँदैन के ल्याउनु, त्यो म त जान्छु उहीँ भने पो भाका टिपे पो ल्याउनु, भाका टिप्दैन होइन, भाका टिप्दैन।
दाजु भयो गएर हुन्छ होला अब।
अनि मैले के भने भने उषालाई क्या,
मलाई सुकेको छैन होला नि।
एकछिन सुको, एकछिन सुको,
अङ्ग्रेजीमा 3211 लेख्दा त्यसलाई डिक लाउँदा उषा हुन्छ अरे।
दाग लाग्छ कि नगर्नु
अनि मैले त्यो 3211लाई के भने भने छोरी एउटा कुटुम्ब लिएर आउनु पर्यो भने, आउनु त आउनुहोस् बाङा, ओके छ, कुटुम्बलाई पनि ओके छ, लिएर आउनुहोस्, पेरङ्गोमा लाएर बेच्नु त हुँदैन छोरी चेली, त्यसरी घुमाएर ल्याउनु भने त भाग्यमा नि भन्नुभयो होइन उहाँले।
यो त अब के को दाग?
आउँछु है भने, तर धैर्य रहनुहोस् है भन्यो। अनि नम्बर चाहिँ दिनुहोस् न त भनेर नम्बर दिइराखेँ। धैर्य रहँदा भरे कता कता मैले ल्याउने कहाँ पुग्यो, पेरङ्गोमा लगेर बेच्नु पनि हुँदैन छोरीचेली हो
पुग्यो
हो त।
हो नि, वास्तविक कुरै नै हो, हो नि।
बाउमाइतीले होइन, गर्नुपर्छ के अब हो कि।
मेरो छोरी चेली दिनु पर्यो भने यता ए ज्वाइँ तपाईँको यसो छैन भाइ भतिजो बिहा खाउँ न हौ भन्नै पर्यो होइन।
हो नि बाजे, हो नि, परो परो
मेरो छोरी तपाईँलाई दिन्छु ज्वाइँ भनेर भन्न सकिँदो रहेछ,
हो नि,
हो त, हो त, हो त।
सकिँदो रहेछ कसैले पनि होइन। अनि छोरी ज्वाइँ मन मिलायो भने ठिक्क बिहा भयो होइन।
हो नि,
अनि यस्तो छौ मेरो साथी यस्तो छौ जाउँ नै त्यहाँ भनेर उहाँले ल्याउनुहुन्छ।
तपाईँहरूको चाहिँ टाइम पासै यति भयो है।
बाजे म यस्तो काममा आएको के गर्नुहुन्छ? अब भयो उहाँहरू मन परा परा पनि टिका लगाइदिउला न खुसी होइन भने त्यस्तै कुरो पनि यहाँ हुँदैछ हो कि हुँदैछ।
बेहुलाई चाहिँ आएको छैन अनि कहाँ हुन्छ दाजु?
र सबै नकाट गर्नु छोरा, समाजको कुरा नकाट गर्नु मिल्दैन।
मेन कुरो बेहुला चाहिँ चाहिनु पऱ्यो नि त नि।
हो नि,
भोलि त समाजले उता पक्रिन्छ उता पक्रिन्छ अनि काम हुँदैन है, काम हुँदैन। र यत्रो यो भाग्यले जोडाएको जस्तै कुरा बुझियो।
हो नि, हो नि,
यहाँ भनेको ज्वाइँ चेला भनेकै महादेव होइन। ज्वाइँ चेलालाई उ गर्नु पर्यो भने, कारवाही गर्नु पर्यो भने कान्छा के गर्नु अरे भने विष्णु विष्णु भनेर ढाडमा ढोक्नु अरे। अनि त्यहाँबाट एउटा लट्ठी लिनु अरे, अनि त्यहाँबाट चाहिँ ढाड बजाउनु थाल्नु अरे। नढोकिकन कुट्नु मिल्दैन अरे ज्वाइँ चेला।
मिल्दैन रे।
हामीहरूलाई पनि ससुराली त्यसै हो होइन।
वास्तवमा है, यो पनि सुनेको भए
पहिला ढोक्नुपर्छ अरे डढालोमा, महादेव ठाकुर परमेश्वरी भगवान् भन्नुपर्छ अरे। ज्वाइँ चेला बैमान गऱ्यो भने अनि मात्रै बसाल्नुपर्छ। र भेट्यो भने त्यत्तिकै कुट्नु मिल्दैन अरे।
त्यत्तिकै डाइरेक्ट चाहिँ हुँदैन अरे, मिल्दैन अरे, मिल्दैन अरे दाजु।
र बाघले पनि के गर्छ अरे भने होइन, बाघले पनि के गर्छ अरे भने बिस्तारै मार्छ अरे, यहाँ लडाइराख्छ अरे, ऊ पर जान्छ अरे, अनि यहाँ छोपेर आएर घ्वाप्प तान्छ अरे, कति आयो फेरि परै गएर मात्रै घतलाक्क निल्छ अरे।
हो नि,
फेरि यो यहाँ छ परबाट कुदेर आउँछ अरे, झ्याप्पै लान्छ अरे। अनि कुरा त्यस्तै आयो, एकैचोटि हान्नु गाह्रो छ, यत्रो समाजले हान्दै हुनुहुन्छ त तिमी थाम्ने नथाम्ने तिम्रै विचार आयो, जिम्मामा आयो। गर्ने त नापा सेवा गर्नु त म किन जान्न र, जाइजान्छु नि,
हो नि,
जानै पर्यो,
जाइजान्छु नि।
लोकन्तामा किन बस्दिनँ र, बसिहाल्छु नि।
कर लाग्छ। हुन्छ।
उहाँहरू पनि किन जन्ती जानुहुन्न?
हो नि, हामी किन जाँदौँ न,
यता त पुसैहरू होइन, पुसैहरू
हो त।
जाने हो त।
भेनाहरू है।
अब जन्ती जाऊँ न त।
कान्छा ओ के छ भने नि कान्छा, उहाँहरू त ए नानीको आमा माला उनु है, फलाना ससुरालीको बिहे, ओहो म पनि जनता जाने लैजाइ बुढी भनिहाल्नुहुन्छ।
होइन अब यसरी गरौँ होइन, यसरी कुरा भयो उसरी कुरा भयो भनेर पनि एकचोटि उता छर्लङ्ग नभनिहालौँ। अब साइतहरू छ छैन होइन, त्यस्तोमा हिँड्ने साइतहरू अब त्यो साइत हेरेर अनि मात्रै अब कन्फर्म हौँ न।
अनि के त नि
अब काकाहरू पनि 10-12 दिन पछाडि साइत छ भनेदेखि रोकेर राख्नु पनि मिलेन, अब समय मिलाउनु
त्यतिखेर पनि हुन्छ।
10-12 दिनमै चाहिँ यस्तो जोस नगरौँ भन्ने
पर्छ नि त। त्यसरी गरौँ। यो जसकै भरमा पनि त हुँदैन हुनु चाहिँ।
हुँदैन, हुँदैन,
अब आजै भोलि यहाँ चौतारा लगाइसकेको छ पर्सि जाउँ भनेर मात्रै पनि हुँदैन नि त।
होइन
हुँदैन।
साइतहरू हेर्नुपर्छ सबै कुरा। यो त जिन्दगी दुईजनाको हो, तर सृष्टि त वर्षौँ वर्ष पुस्तौँ पुस्ताको हो नि त।
हो
अनि त्यो भएर साइतहरू हेरेर अनि उ गरौँ।
यो
साइत राम्रो छ भने अनि यहाँ काकाहरू हुनुहुन्छ, ऊ दाजुले पनि अब भ्याउनु हुँदैन रहेछ, तर राख्नु चाहिँ पर्ने हो। अब भनिएन, सुन्नु चाहिँ सुन्नुहुँदैछ लगभग।
मामा सुनिराख्नु भएको छ सबै।
यसो अरे के श्रीमानहरू नि, यहाँ उपस्थित हुनुभएको जनसमुदाय मेरो साइनो मुताबिक उहाँहरूलाई के भन्न चाहन्छु भने म होइन,
अनि त्यसरी कुरा गरौँ, त्यसरी जाउँ न।
बाँडेको कुरो सकेन।
यसो अरे के भने बासामा बोल्छ बुढापाकाले बोल्दाखेरि के भन्छ अरे भने 12 पुस्ताको ऊ रीतिरिवाज नेपालीमा बोल्दा होइन, 18 पुस्ताको चाहिँ माया मोह हुन्छ अरे क्या यसमा।
हजुर हजुर हजुर
अब 12 पुस्तासम्म चाहिँ रहनी कहनी रहन्छ है, 18 पुस्ता चाहिँ माया हुनुपर्छ अरे के। र तिमीले लिएको बुहारी र तिम्रो माया मोह भयो भने न उहाँको केही लागु, न मेरो केही लागु,
हो नि, हो नि भाइ,
हजुर।
न उहाँको केही लागु होइन। माया भन्ने त्यस्तो हुनुपर्छ अरे र हुन्छ अरे हो कि। अनि त्यो 12 पुस्तामा अब 12 पुस्तासम्म त ससुराला, मावाला, बुढोमाला, कुप्रोमाला, थुप्रोमाला हुँदै जान्छ 12 पुस्ता होइन।
हो नि, हो नि भाइ, हो नि,
त्यतिखेरसम्म चाहिँ ऊ हाम्रो गुणगान हुँदै जान्छ अरे क्या हो कि।
कन्टेन्ट गर्नु भनेर ढुक्कै कति हजार आइसक्यो है।
अनि फेरि के दोष आउँछ भने तपाईँ हामी यति समाज बस्यौँ नि, भोलि हुने खाने हुनुभयो नि हाम्रो भाग्यले, भोलि दुई बिच बुहारी र भतिजो बाँच्नु थाल्नु भने फलाना राणा बजीहरूले गर्दा यस्तो तिमीलाई मलाई भिडाइदियो, मलाई पनि यसरी कर भयो हेर त।
हो नि, हो नि भाइ,
यो चाहिँ सत्य कुरो हो।
अब तिमी
यो चाहिँ
हो त।
उता जाऊ, म यता घोक्रिन्छु दुई बिच है। अब जहाँ बुढाबुढी मिलेन त्यहाँ भएको पुर्खौली सम्पत्ति पनि खिएर गयो है।
गयो।
जहाँ मिल्नु हो नि, बुढौली पुर्खौली किन चाहियो सम्पत्ति? चाहिएन। हेर्नुहोस्, दुई बुढाबुढी मिलेपछि उसले 2 पैसा कमाउँछ, आफू 2 पैसा कमाउँछ, 4 पैसा भयो, उसको त थैलीमा रह्यो। हामी पुरुष त ए त्यहाँ फलाना ठाउँमा होटलमा यति किन नखाउँ, ठुक्क भजिया किन्दैन साथी भएर पनि अब भयो। मन जित्यो भने, मन जितेन भने के छ, हजुरले 1 लाख बोक्नु भयो रहेछ नि, थाहा छ नि, कान्छा तिमीसँग त पैसा छ, मसँग बोकिनँ, 50 रुपियाँको त चाउचाउ खाउँ न हौ, साह्रै भोक लाग्यो ल है। त्यो 1 लाख पैसामा कति भयो त? 99,950 मात्रै हो, 50 त घट हो, पैसा त्यसरी खियो। र दुई बुढाबुढी मिल्नु बित्तिकै सम्पत्ति त्यहीँ जुमो, बजाउ हुनु बित्तिकै सम्पत्ति चाहिँ खियो, हो कि होइन?
सक्यो।
खिन्छ है, त्यसरी पैसा खिन्छ। र नखियाउनु, पुर्खौली सम्पत्तिमा थप्नु पनि परेको छैन, आफ्नो पाखुरी छ, त्यही श्रीमतीलाई काखीमा चेप्ने हो, हो बच्चाको माउ ठिक छ भनिदिने, नुन लाएर नुन ल्याउ न अलिकति खाउँ है। सधैँ त अब अनुहार गरेको भातले नपुग्ला, खाइदिने जति पाकेको छ त्यति पस्कन खाउँ जति पाको। अब पुगेन नि, अघाइएन नि, रानी थोरै पकाइस् र अघाइन, होइन, नजानु त्यता नजानु है कसैले पनि, त्यो मूर्ख हो होइन। खै अघि त पकायो मिठो भयो कुरानी जस्तो, तर खै अलिक चित्त बुझेन, अलिकति पकाउन खाउँ, म त तिमीले पकाएको त साह्रै मिठो भयो खिर जस्तै, थपौँ थपौँ। अब अघाइएको छैन नि त, भोक लागिरहेछ होइन, खाइयो नि, बनाएको त खाइयो नि, अलिक पनि थपौँ न, म त अलिक अघाइनँ आज कस्तो भएछु, थपौँ थपौँ भनेपछि त मर्दै होस्, त्यत्रो पकाएर पनि चित्त बुझेन है, आज भोकले मरेकै रहेछौ। अब पकाएर त दियो नि, राँडी थोरै भात पकाइस् भनेर कुट्यो भने ऊ 15 दिन सुत्छ, हाम्रो त होइन, आफू भोकले आन्द्रा बटारिएको छ, काम भयो त भएन, घरको सम्पत्ति पनि खियो है, खियो खियो
त्यो नरम स्वर गर्दाखेरि एक छाक त टरो, तर अलिकति भोको मात्रै त भइयो नि।
भयो नि,
तर मुख चलायो भने अलिक कडा साउन्ड गऱ्यो भने 15 दिन भोकै भयो।
भोकै बस्यो होइन। त्यो पनि नगर्ने, पकायो अलिक पुगेन छ त्यस्तै हो,
उठौँ ल। होइन क्या
एकछिन एकछिन
अलि थपौँ न, अलि थपौँ न होइन, थपिएपछि त मिठो पनि भयो होइन।
गफ त अनि कहाँनिर दाजु भएछ लु, भएछ भयो नि।
भरे त कहाँ गइयो होइन, भरे त कहाँ गइयो, लगाइदिएको छ बिस्तारा, बिस्तारा लगाइदियो श्रीमती भयो, भात पकाएर दियो पूर्वजुनीको आमा है।
चिसै माथिको त घोला त चिसै भइहाल्छ नि।
ए नगर न।
अब हो कि भात पकाएर दियो त पूर्वजुनीको आमा नि, त्यो बिचारी चाहिँ गलेको छैन र, गलेकै छ नि,
जहिले यस्तै हो।
हो नि, हो नि।
आफू जति नै काम गरेको छ। र हामी 6 कोस हिँड्छौँ अरे पुरुष जति, महिला 18 कोस हिँडेको हुन्छ अरे दिनमा। हो नि त। हामी अब पाहुना आयो गाप्पा आउनु भयो भने त बात मारेर बस्नु पऱ्यो नि, गाप्पाको मुखै चाहिँ दौरा पार्दा धन्दा गर्नु त मजा पो होइन हो त।
परो हो नि, राम्रो पनि भएन।
उनीहरू त हो गाप्पा यहाँ खाँदै गर्नुहोस् है भन्छ, उता हल्लिएको हुन्छ, उता हल्लिएको हुन्छ, उता हो कि कुदेकै छ है।
यता कुदेको उता कुदेको
र सम्धि आउँदा सम्धिले सम्धिको मुखिन्जी धन्दा गर्नु अप्ठ्यारो हुँदो रहेछ भन्ने साथी मैले पाएको छु कि, उहाँले भोगेर कुरा गर्नुभयो होइन।
भयो जेठा, नखाम। बसेको छ है थुप्रो यहाँ छ।
सम्धिनीले त फाराफुरुक गरेर दिनु पनि राम्रो, सुहायो पनि क्या।
मैले अल्छी
मलाई
अनि चटक्क ऊ बान्ता भाषाले भन्छ अरे, चाम्लिङले के भाषा भन्छ म जान्दिनँ होइन, खानपा र तोङपा खोप भने
त्यो भोलि त चिटिक्क भएर सिक्नु बिहानदेखिको
मैले यसो गरेँ,
साह्रै खोप्ने, त्यो भनेको चाहिँ सुहाउँदो जुग्दो मिलो भने साह्रै सुहाएको अरे क्या,
भोलि बिहान यहाँ सक्ने होइन,
हो नि, हो नि,
सुहाएको अरे नेपालीमा त्यो उल्था गर्दा, अरू भाषा चाहिँ मलाई आएन।
भोलि बिहान पनि यहाँ थोरै थोरै कामहरू हुन्छ नि त।
थोरै थोरै त भइहाल्छ नि, भोलि बिहान पूजा सुरु हुन्छ नि त।
र सुहाउँदो जुग्दो, अनि फेरि अङ्ग्रेजीले भन्छ अरे त्यसैलाई अल राइट टिट फर ट्याट, जस्तोलाई तस्तो ढिँडोलाई
त्यसपछि जानै नुहाउने, फ्रेस भएर निक्लिने।
नगरौँ न, जति गर भोलि कहिले आउँदैन, कहिले आउँछ
ढिँडो त निस्टै खाँदा पनि भोक लाग्यो भने मिठो हुन्छ हो कि, तरकारी चाहिँदैन अरे।
छिटो छिटो उँभो निस्किहाल्ने क्या।
चाहिँदैन
साँच्चै किराँतीले बाँटेको चाखाङ त हातमा पनि टाँसिँदैन
बुढोहरूले त मलाई सिधै
सत्य भोलि
हो कि। तर ट्वाक ट्वाक पड्किन्जेल 17 करङ मस्काएको छ, गिर्खा पनि छैन भित्र होइन,
बुढोहरू त अहिले तर्सिन्छ।
बस्न है।
खायो उसै स्वादिलो हो कि, भोक पनि मऱ्यो होइन। अब यो चामल पकाएर खाउँ एकछिनमा भोक लाग्छ हो कि, चामलको भात त हो नि, तर छिट्टो भोक लाग्छ क्या।
बितायो बुढोहरूले सुतेको बेला।
त्यो चाखाङ खाउँ त दिनभरि हरिलो भोक पनि लाग्दैन है, उसै मिठो र अर्ग्यानिक खाना भनेर अहिले यो ठुल्ठुलो होटलतिर पनि जाँदैछ।
जान्छौ हो नि, ठिक कुरा हो। हजुर हजुर, लु अब लु अब काम गरौँ अब।
ल है के छ है।